त्यति बाँसले बाँसले भन्दा नि मान्दैन। अर्का बारीमा खेतमा बाँस राखेको छ, अर्का गाउँ उम्रेर झगमक्क भएको छ, त्यतिले भने मान्दैन। यो कस्तो ज्वाइँ, यो हारी घोप्टे ज्वाइँ। ए छोरी, ए छोरी,
हजुर
अनि त कहाँ छस् ए?
कहाँ हुने, यहाँ फुल टिप्न लाग्यो।
यहाँ आइज। फुल टिप्न लागेको छ भनेको छ, बसेको छ। अनि
पूजा गरौँ कि भनेको यस बेला भइसक्यो, उठ्थे अबेला हुन्छ।
पूजा गर्ने बेला भयो, अबेला भयो। अनि तेरो बुढो कहाँ गयो? तेरो बुढो?
ज्वाइँ त खोइ हिजै निस्केका हुन्, हुन्नन्, कहाँ गएछन् बा साँच्चै?
अनि तेरो बुढोलाई कामै नलाइकन घर पाल्ने
कति तेरो बुढो भन्नुहुन्छ, ज्वाइँ हो क्या तपाईँको? सम्मान गरेर बोल्न जान्नुहुन्न? ज्वाइँलाई सम्मान गर्न नजान्ने अधर्मी के यो मान्छे एकदम।
तर
ज्वाइँलाई मान्छेले पूजा गरेर ढोग्छन्, भाग्यमानी हो तपाईँ त। दैनिकी ज्वाइँको मुख देख्न पाउनु भयो, ज्वाइँको गोडा ढोग्न पाउनु भयो। मान्छेले उहाँ ए दसैँ कुर्न पर्छ ज्वाइँको मुख देख्न, ज्वाइँलाई टिका लगाइदिन, ज्वाइँको खुट्टा ढोग्न। मैले त झन् मेरो बाउलाई ज्वाइँको कमी नहोस् भनेर घरै ल्याएर ज्वाइँ राखिदिँदाखेरि किन यति देखिन सको के बा?
भयो अब धेरै ठुलो कुरा गर्नु पर्दैन। तेरो ज्वाइँ कि तेरो बुढो कहाँ गएको छ? यहाँ घरमा पाल्नु सक्दिनँ। अब कति पाल्नु?
कसले तपाईँले पाल्नु भयो? उसले चाहिँ काम गरे होइन? आफ्नो ज्यान पाल्ने काम त कुकुरले त गर्छ भने मेरो बुढो त मान्छे हो।
गरेछ काम। त्यो तलको त्यो अर्काको जग्गामा बाँस छ, त्यो बाँस निकालेर मिर्काइदिए अथवा घरमा ल्याएर राखे उहाँ कति काम लाग्थ्यो। उहाँ कराइरहेको छ, गाउँबारीमा बाँस राख्यो, मेरो बारी नाच्छु भनेर त त्यतिसम्म गर्दैन। कति घरमा मात्रै राख्छस्, बाहिर निकाल्दे तेरो बुढालाई।
धेरै नचाहिने नचाहिने कुरा नगर्नु भए मलाई रिस उठ्छ फेरि।
अब त म पाल्न पनि सक्दिनँ,
तपाईँले पाल्नु भए? यदि मेरो बुढो निस्केर जान्छ भने म मेरो बुढो जहाँ जान्छ म पनि त्यहीँ जान्छु।
मेरो घरमा बसेपछि अब तेरो खुसी गर्नु त मलाई के
ए म पनि निस्केर जानु, तपाईँ एक्लै बस्नुहुन्छ?
अब बुढो बाउ पालेर बस्छस् भने बस, अब तेरो बुढाको माया लाग्छ भने मैले भन्नु के पनि छैन।
त्यही त, मलाई त माया त बाउको पनि लाग्छ बुढाको पनि लाग्छ, तर मैले जिन्दगी हाल्ने त मेरो बुढोसँग हो त। म त मेरो बुढो त रुखा मुनि गयो नि म मेरो बुढासँग जान्छु, परा मुनि गयो नि म मेरो बुढासँग जान्छु।
त्यसो नभन, तेरो बुढालाई चाहिँ निकालेर पठाइदिए। काम गरेर पठाउने हो कि काम गर भन्ने हो कि तैँले भन्। खालि घरमा बसेछ, खाएको छ, गिचिया छ,
घरमै हुनुहुन्न के बिचरा, बाहिर कहाँ जानु भएको छ? केही कामले त हिँड्नु भएको छ नि, बसेर खाने जस्तो मान्नुहुन्छ?
छैन छैन कि केही काम गरेन तेरो बुढा।
त्यही त तपाईँले गर्नुहुन्छ।
तेरो बुढा त हेर छोरी, काहीँ न अल्छी रहेछ,
तपाईँ जाँगरिलो एकदम झ्याउलाग्दो।
कामै छैन, कहाँ गएर के खाने हो त्यस्तो अल्छीले?
के नखाने नि, यत्रो वर्ष चाहिँ तपाईँको ज्वाइँ बन्नभन्दा अगाडि त भोक भोकै बसे होला न होइन?
ए त्यस्तो अल्छी ढङ्ग थाहा पाएको भए त म त हेर छोरी तँलाई त्यो केटालाई म दिने पनि थिइनँ। बल्ल बल्ल दियो, अनि घरमै बस्या छ, घरमै कुच्या छ, खाएको छ, काम छैन।
ए भगवान, घरमा हुनुहुन्न के, कामै गर्न जानुभएको होला।
कामै गर्नको के काम गर्नु? ऊ त डुल्नु गयो होला भट्टीतिर रक्सी खानलाई।
रक्सी तपाईँ जस्तो जड्या हो के रक्सी खान जान्छन्? धेरै नकराएर चुप्प लाएर बस्नु, म ओसार्छु बाँस जतिखेर। तपाईँको नि त केही काम छैन, तपाईँले गरे हुन्न? त्यति बाँस तपाईँले ल्याए हुन्न? त्यति बाँस ल्याउन ज्वाइँकै बाटो हेर्नुपर्छ।
ल्याएर अब काम लगाउला नि त ज्वाइँलाई भनेर भनेको, उल्टै बुढा बाबुलाई दोष लागेको छैन तैँले।
तपाईँले ल्यायो नि त हुन्छ नि त बा। जे कुरामा नि ज्वाइँले गर्लान् ज्वाइँले गर्लान्, जतिखेर ज्वाइँको आश गरेर हुन्न क्या, आफूले गर्नु के, आफूले गर्दा हुन्छ।
मैले त पहिले त धेरै गरेँ हो नि त, अहिले त गर्ला छोरी बढ्यो, छोरीले फेरि अर्को ज्वाइँ ल्यायो राख्यो, लु ठिकै छ, राम्रो होला, सन्तोष
त्यस्तो मैले ऊ बेलामा म ल्याउँदिनँ, म यहाँ बस्दिनँ बा, म बिहे गरेर जान्छु भन्दाखेरि तँ बाहेक मेरो को छ, म त बिना बस्न सक्दिनँ, मलाई त घर ज्वाइँ बस्ने ज्वाइँ चाहिन्छ भनेर यही मुखले बोले हो कि होइन?
होइन। त्यस्तो अल्छीलाई त काम छैन छोरी।
के को अल्छी नि, तपाईँभन्दा बहुत जाँगरिलो छ मेरो बुढो।
छ छ जाइरे देखि
त्यतिको ज्वाइँ पाउनु त तपाईँको भाग्य हो। गाउँभरि दुनियाँ सारा संसार बेइज्जत गरेर इज्जतको नाममा एउटा सुन्तलाको बोक्रो जति त छैन दुनियाँले छिछि को हो भन्दाखेरि हजुर म त जुठेको छोरी भन्ने भने ढुङ्गा टिपेर हान्छन्। त चोर जुठेकी छोरी, तेरो बाउले हाँडो भाँडो केही राख्दैन, चोर त एक नम्बरको, त फटा, त डाका भनेर मलाईसम्म पिट्छन्। त्यस्तो मान्छेलाई त्यस्तो ज्वाइँ पाउनु त भाग्य हो।
हेर हेर, अब बाउको इज्जत राख्ला भनेको अब ज्वाइँको इज्जत राख्नु ढल्की छैन नि त।
ढल्किन पऱ्यो नि त आफ्नो बुढाको इज्जत भनेको मेरो इज्जत हो।
काम गर्ने तरिका त पाराले पनि देख्छ, शैली पाराले। केही शैली पारा छैन तेरो बुढाको।
देख्छ त्यही त तपाईँकै छ, जाताभित्ती तपाईँकै छ। म त बाँस ओसार्छु, खुरुखुरु भात तरकारी पकाउने घर होइन भने निको हुन्न फेरि।
त्यो ज्वाइँलाई नै पठाइदिनु काम, त्यो काम गर्नु।
ज्वाइँ घर हुनुहुन्न के, उहाँ बाहिर जानु भएको छ।
जहाँ गए पनि आउँछ, आएपछि भन्नु त्यहाँ।
म ओसार्छु त, तपाईँ भात पकाउनु। बिचरा यो बिहान बेलुका एकछिन घर हुनुहुन्छ, त्यो चिसोमा म बाँस बोक्न पठाउनु हाठिर आउँदैन।
ल ल
मान्छेलाई कति गाह्रो हुन्छ बिहान बेलुका काम गर्न यो जाडोमा, दिमाग छैन।
ल हेर छोरीको तालमाले या ल उल्टै बाउलाई गाली गर्छ।
दिन भएको हतुर त्यहाँ धेरै कराउने होइन, खुरुक्क भित्र गएर भात पकाउने है बा।
ल हेर ज्वाइँको अब त्यस्तो काम लगा, काम गर्नुपर्छ, यसरी बस्नु हुँदैन भनेर त्यो भन्दा भन्दै उल्टै बाउलाई नै उल्टै झपार्ने। अब यस्तो यो अर्काको भित्ता भनेको अर्काकै भित्ता हुँदो रहेछ, अर्काको चुरोट खाएपछि अर्काकै मान्यता हुँदो रहेछ। यो जे भयो भने म बाउ हो नि, बाउको मान्यता भने एउटा केही छैन। अर्काको चुरोट खाएपछि अर्काकै कुरा, अर्कै उसकै बुढाको माया, उसकै बुढाको दया, यसो काम गर्नुपर्छ भने म जान्छु भनेर अघि बढ्ने, जाऊ न त्यहाँ काम गर्नु भन्नु नसक्ने यस्ता त छोरी छ। अनि कहाँबाट सुख पाउनु घर परिवारले? थुक्क छोरीको तालमाल।
फेरि त्यसको कुरामा लागेर पछि तपाईँले फेरि त्यसले छोड्नु त्यसलाई भनेर भनी भने तपाईँले छोड्न त छोड्नुहुन्न होला नि।
म किन छोड्ने र? म छोड्दै छोड्दिनँ नि।
फेरि तपाईँले त्यसरी छोड्नु भयो भने त म त मरिदिन्छु नि फेरि। झन् तपाईँको मायाले यत्रो त्यो छे भनेर थाहा पाउँदा पाउँदै म आएको छु। म त तपाईँसँग फोनमा बोल्दैखेरि तपाईँको कस्तो माया लागेको थियो।
मैले छोडेँ भने अनि तिमीलाई मैले लिएर आउँथेँ त।
त्यही त, अहिले जति माया गर्नुहुन्छ त्यति नै माया गर्नु है, त्यसको कुरामा लागेर फेरि मलाई पछि नछोड्नु नि।
माया त म कति दिन्छु दिन्छु त, मायाको चिन्तै नगर न।
त्यसले छोड्नु भनी भने नि छोड्नुहुन्न होला नि होइन?
कहाँ छोड्छु त?
बरु त्यसलाई त्यहीँ छोडिदिएर पछि हामी अन्तै कतै काठमाडौँतिर गएर बसौँ क्या, दुईजना मात्रै आनन्द हुन्छ है।
तिमीले जे भन्छ म त्यही मान्ने तयारमा छु।
अब त्यो बाउ छोड्न सक्दिनँ भने त्यसलाई बाउसँग छोडिदिने, अनि तपाईँ र म चाहिँ सहर गएर बस्नुपर्छ। त्यो जे गरी खान्छ खान्छ होइन।
जे गरेर खाए पनि खाओस्, हामी सहर छिरेपछि त आनन्द हुन्छ।
तिनीहरूले फेरि सुरुमा देख्दाखेरि मलाई पिट्ने हुन् कि, तपाईँले बचाउनु है मलाई।
कहाँ पिट्नु पाइन्छ त्यसरी? बचाउने म छँदैछु नि त।
के थाहा नरिसाले बाउ छोरी छन् फेरि, त्यो मात्र एक्लै भए त खासै डर हुँदैन थियो। बाउ छोरी छन्, बाउ छोरी दुईजना लाग्यो भने त फेरि अलि डरै हुन्छ क्या।
या के गर्दैन त्यो, नडराउ, डराउनु हुन्न रे।
मलाई कस्तो मुटु ढुकढुक भइरहेको क्या, अलिकति डरै हुने रहेछ।
डर त डर भइहाल्छ अलिअलि।
तपाईँ हुनुहुन्छ त्यही भएर तै पनि खासै डर लागेको छैन।
त्यही त, अलिअलि गाली गर्छ होला, म सम्झाइहाल्छु नि त त्यसको लागि।
त्यसले कति अचम्म मान्ली म यसरी घुम्टो ओरेर गएको देख्दाखेरि त है।
मुटु मुटु नै ठाउँ छोड्छ होला त।
खोइ
ल ल,
हेरौँ, यही हो घर।
यही हो।
के गर्नु, सुख पाउला भनेर छोरीलाई घर चाहिँ राखी ज्वाइँ ल्याएर झन् पो दुःख पाउने भयो। यस्तै हो दुःख भोग्ने बेलामा।
नमस्ते ससुराजी,
होइन ल नमस्कार बार, नमस्कार सर।
नमस्कार बा।
के भयो ज्वाइँ तपाईँको बारे?
के गर्नु?
के हुनु यहाँ पहिरनबाट देख्नु भएन,
ओ
पहिरान देखेर मैले अनुसन्धान काटेर अनि ज्वाइँलाई मैले यहाँ भन्नु लागेको छु, तपाईँले एउटा छोरी दिँदा दिँदै अर्को ल्याउनुको कारण के?
चिन्नु भएन?
तपाईँलाई सुहाउँछ?
सुहाइहाल्छ नि, अब ल्याएपछि नसर हुन्छ त।
सुहाएर चाहिँ ल्याएको मैले, नसुहाएर ल्याउँछ मान्छेले?
अनि मेरो छोरीको चाहिँ के कमी भयो?
छोरी तपाईँको छोरी बिहे गरेको यत्रो वर्ष भइसक्यो, एउटा साता सन्तान दिनै सक्दैन, त्यही भएर कान्छी लिएर आएको मैले।
ए मेरो
अब मैले त बा अर्को वर्ष नाति जन्माइदिने हो नि तपाईँलाई।
चुप लाग, अहिले एक एक भाटा भाटा खान्छ।
किन भाटो हो फेरि?
ए मेरो छोरीले यत्रो वर्ष भयो सन्तान दिएन भन्ने अर्को ल्याएको?
अनि तपाईँलाई नाति नातिना पाइँदैन?
सन्तानको प्रणम बनाउनु तपाईँको कमजोरी हो, थाहा छ?
मेरो के को कमजोरी? तपाईँको छोरी कमजोरी होला, मेरो कमजोरी
तपाईँको
अब कमजोरी र
हुन्छ?
कमजोरी।
नकमजोरी त अर्को वर्ष थाहा हुन्छ क्या बा।
मेरो छोरीसँग के चाहिँ कमजोरी कमी छ? छोरा भने छोरा दिन सक्छ, छोरी भने छोरी दिन सक्छ, घर भने घरमा परिवार बनाएर खान दिन सक्छ, तर छोराछोरीको नपाउनुको कारण चाहिँ तपाईँको एकदम हिंसा कमजोरी हो।
अनि किन नदिएको त यत्रो वर्ष?
है
ए तपाईँ चुप लाएर बस्नु,
अब ज्वाइँको कमजोरी हो कि छोरीको कमजोरी हो भनेर अर्को वर्ष थाहा हुन्छ क्या बा, होइन
त्यो नगरौँ तिमी
त्यो अर्को वर्ष थाहा हुन्छ के?
अर्काको छोरीमाथि सौता, एउटा ठाउँमा दुइटा नाम हाल्न सक्छ? कहाँ हो नाति?
भइहाल्छ त। अब तपाईँको छोरीले सन्तान दिन नसकेपछि त अब म आउनै पर्यो त।
ए मान्छेले जति हाल्छ, एउटा दुइटा होइन तिनटै हाल्छ।
होइन यो किन हेपे भने के मेरै छोरीमा सौता आउने, मलाई पनि हेपेर बोल्ने।
हुँदा हुँदै अब बच्चा हुँदा हुँदै त दुई तिनवटा छोराछोरी भई भई त अर्को दुई तिनवटा स्वास्नी ल्याउँछन्। म त अब तपाईँको छोरीले सन्तान दिन नसकेर आएको हो क्या बा, किन रिसाउनुहुन्छ फेरि? अब अर्को वर्ष नाति दिएपछि खुसी हुनुहुन्छ, दिइहाल्छु नि।
अब सन्तान हट देला, अब खुरुक्क निस्केर जाने कि के गर्ने?
त्यसो नभन्नु के बा,
म निस्केर जान्न नि, किन निस्केर जानु?
किन जानु?
यहाँ मेरो छोरी हुँदा हुँदै यहाँ अर्को को को यो कहाँको मान्छे हो, न डोबारको हो न माग्नेका छोरी हो।
अब जे जे भयो नि तपाईँको ज्वाइँले मन पराएर ल्याएपछि भइगयो नि।
कहाँको मान्छे?
अब एउटा
मैले मन पराएँ ल्याएँ, यो भारत होइन इन्डियाको होइन, नेपालीकै केटी हो।
म छुँदा छुँदै मेरो छोरीले सौता त हाल्ने।
ए हालिदिने, आज हालिदिन्छु।
अब तपाईँ माथि सौता
ए
अहिले खुरुक्क अब यो बाटो यहाँबाट जान्छौ कि अब हात उठाउनु पर्यो?
हालेको होइन त बा, तपाईँको छोरीमाथि हालेको हो।
मैले अहिले त सल्लाह मात्रै गरेको, खुरुक्क जान्छौ कि
यता भित्र आउनु,
ए जान्छ,
किन ढोका थुन्ने हो फेरि?
अर्काको घरमा आएर को को आएर भित्र
अर्काको घरमा नभन्नु के बा, तपाईँ सुन्नु, अहिले त नि कानुनले पनि छुट दिन्छ क्या। अब एउटा बुढीको बच्चा भएन भने अर्को बुढी ल्याउन पाउने त कानुनमै छ त।
कानमा छ भने अर्को केटासँग जानु, मेरै ज्वाइँसँग आउनु पर्ने भन्छ।
अनि अर्को केटासँग गएर म बच्चा पाएर ल्याइदिने तपाईँलाई नाति।
धेरै धेरै नगराउनु क्या ससुरा बा।
अचम्मको कुरा गर्नुहुन्छ।
मेरो घरमा
बुढा उता तानेर लग्नु न यो बुढालाई।
ल ल ल जाऊ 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 जाऊ,
मेरो घर खोलिदिँदैन,
ल ल जाऊ जाऊ ल,
यस्तो बुढोसँग नि जित्न नसक्ने रहेछ क्या फेरि।
ढोका सबले गर्छ। ल ल ल ल ल ल हो
साँच्ची हो।
जसरी पनि भित्र
हो ल
आउनु क्या बुढा, तपाईँ भित्र
ज्वाइँ तपाईँ जानुहोस्, तपाईँ जानुहोस् यहाँ।
ल, म कहाँ कहाँ हिँड्ने, कहाँ? म यहीँ बस्न जान्न।
आउनु क्या बुढा, भित्र आउनु।
म भित्र आउनु भनेको यो मर्नु नसके ससुरा बाले भित्र छिर्नै दिएन।
ल
आइया रहेछ क्या,
आइया
कस्तो हो क्या, छोडिदेऊ क्या मेरो बुढालाई। कति बलियो हो, हिउै हिउ खान्छ कि क्या हो सधैँ सधैँ।
तेरो बुढा तेरो माइती गएर बाल्नु, तेरो माइती भित्र भित्र होइन भने यहाँ किन ल्यायो?
किन मेरो माइती लाने अब अनि यत्रो वर्ष किन यहाँ ल्याएर राख्नु?
अनि यहीँ बस्नु, यहीँ बस्नु किन माथि जानु?
यत्रो वर्ष मेरो बुढाले यहाँ कति दुःख
मलाई मान्नु
त्यही त, त्यत्रो दुःख गरेको खाने बस्नु
गर्नु भएको अरे, त्यसको कि पैसा दिनु होइन भने बस्छ।
त्यो बरु
सुहाउँछ।
गोठालो बनाएर राख्ने यहाँ अर्काको। फेरि नपिट है मेरो बुढालाई, नपिट।
ल ल
आजदेखि त मेरो बुढा हो। हिजो
तेरो बुढा भए पनि जे भए पनि
अस्ति जे गरेर उ गर्यो, अब त मेरो बुढा हो, त्यो छोडिदेऊ। छोरो भनेको त
ल
छोरो क्या मेरो बुढालाई, उस्क्याउ न बुढा कस्तो रहेछन् फेरि।
यहाँ मेरो घर बस्नु पर्यो। ए तँ पनि जा,
एकछिन एकछिन
जाँदैन म त,
तँ तेरो माइती यहाँ पाल, यहाँ बस्ने।
किन पाल्ने हो र मेरो बुढालाई यहाँ
यहाँ के खान भनेर आएको, कहाँ गएर बस्नु भनेर आएको, त्यहीँ बस्दा।
बस्नु क्या बा, बस्नु कस्तो आवेगमा आउनुहुन्छ क्या तपाईँ फेरि।
तैँले भनेको मान्छु म। मेरो त्यत्रो राम्रो सुन्दरी छोरीलाई तँ सौता आउने, तैँले अरू केटा पाइनस्?
भयो भयो। अब आज दिन
अब अनुहार मात्रै सुन्दरी भएर के गर्ने त? एउटा जय जन्म नभएपछि त त्यो जस्तो नराम्रो केही होइन भाइ।
अन्ठाउँ गाउँमा टोलमा अर्को केटा पाइनस्?
अरू त पाउँथ्यो क्या, पाउन त। अरू पाएर के गर्नु त? अरू पाएपछि तपाईँको नाति नातिना हुँदैन थियो कि अरूको चाहिँ पाएर म तपाईँको नाति नातिना भनेर ल्याइदिँदा स्वीकार्नुहुन्थ्यो?
तँ जान्छस् कि तँ के गर्छु ल?
ल ल ल, अब यही घर छोडेर जाऊँ। आज दिन यसले यस्तो गर्न जाऊँ, यो मर्न नसक ससुरा बाले जाऊँ माथिल्लो घर काकी घरमा गएर भाडामा बस्छौँ।
के दिनु मार्छ क्या बुढा, आऊ क्या आऊ।
यसले बजाउँथ्यो त गयो। अब केटी भन्नेले पनि काहीँ केटा नपाएको, केटाले पनि घरमा त्यत्रो राम्रो सुन्दरी सैनी हुँदा हुँदै अर्को श्रीमती ल्याउनु कतिको लाज नभएको त, त्यो पनि बाउको अगाडि गाँठे। आमामा, कतिको सामर्थ्य यो, कतिको ठुलो मान्छे त। तँलाई काहीँ न केटा नपाएको, काहीँ केटा नपाएको। हुनु त हो, मेरै छोरीले अब टाउकोमा चढाएर ठुलो म भाग्यमानी, मेरो बुढाभन्दा ठुलो कोही छैन भनेर मलाई उल्टै गाली गरेर बोल्थ्यो। अब छोरीको तरिका देख्दाखेरि टाउकोमा टेकाएर फुलमा मेरो फुलको सिरिपेच, मेरो बुढा त काहीँ न राम्रो भनेर मलाई बोल्नु दिँदैन थियो। अहिले अब खायो ठुलो भाग मेरो छोरीले, अब चेत्छ, अब दुःख पाउँछ। यसले चढाएर फुलाएर ठुल्ठुलो कुरा राखेर माया गरेर माया दिएको कुरा त अब त्यो कमजोरको बाटो अब भोग्छ मेरो छोरी। छोरीको कमजोर छ। अब मैले के भन्नु, अब मैले त माया लाग्छ नि, अब माया लगाएर नहुने रहेछ। ए त्यहाँ ऊ तल गाउँबारीमा बाँस छ, बाँस निकाल पठाउनु भन्दा ए पर्दैन म जान्छु, यहाँ भात पका भने उही ठुलो मान्छे हुन्थ्यो। अब जेसी दुःख पायो भने त्यसले पाउँछ, सुख पायो भने त्यसले पाउँछ, राम्रो लाग्यो भने त्यसले पाउँछ। मलाई के मतलब, म त मतलब छैन, म त हेरेँ।
तिमी पनि यसो हेर्दा त नमर्दै जस्तो लाग्यो क्या मलाई। यसो विचार गर्दाखेरि त त्यो तिम्रो बुढी चाहिँ, बुढीको चाहिँ बच्चा नभएको होइन, तिम्रो चाहिँ बच्चा, तिम्रो कारणले चाहिँ बच्चा नभएको जस्तो लाग्यो क्या मलाई। त्यो मर्न आँटेको सास फुस्किन लागेको बुढालाई तिमी उमेरदारी मान्छेले अलिकति लड्याङ फड्याङ पारेर जित्न सकिन्न त? तिमी चाहिँ केही न कामको रहेछौ, तिमी चाहिँ सास फुस्किन लागे जस्तो गर्ने।
होइन होइन, त्यस्तो होइन, ढोकामा ओठ्याएपछि त अनि फुत्काउनु सक्नु परेन।
ढोकामा नठ्याउँदा पनि त्यस्तै गरेका थियौ, जित्नै सकेको थिएनौ। अब कहाँ लगेर राख्छौ त मलाई? के गर्छौ? तिम्रो जग्गा होला नि त, जग्गा छैन त्यहीँ घर यसो टहरो बनाउने, त्यहीँ बस्ने हो। अब
अब भन्नेखेरिमा म आफै सुकुम्बासी हो। अब पहिला म सुकुम्बासी जग्गा लिएर टहरा सहरा बनाएर बसेको थिएँ।
सुकुम्बासी हो,
उता बालेन शाह नेयर बनेर आएर त्यो जग्गा पनि अब फिर्ता लगाइहाल्यो उता। अब कहाँ जानु, अब उता माथि काकीको घर जाने, त्यो भाडामा त्यो मिलाएर भाडामा लिएर अनि त्यहाँ बस्नुपर्छ।
नमर्दो त नमर्दो, राम्रैको नमर्दो रहेछ। एउटा केही नभएको क्या, एउटा नसमाउने हाँगो नटेक्ने हाँगो भने जस्तो केही न केहीको रहेछ क्या। र पनि कस्तोसँग माया प्रेम गाँस्न पुगेछु नि।
भएकै भयो। अब जस्तो जे भए पनि जिन्दगी अब बिताउनुपर्छ हामी दुईजनाले। जस्तो दुःख भए पनि म दुःख गरेर म तिमीलाई पालिहाल्छु, के को चिन्ता?
खै जिन्दगी बिताउने हो कि एक दिन बिताउन त यहाँ सास रोकेला जस्तो भइसक्यो, जिन्दगी कसरी बिताउने हो र?
त्यसो नभन नभन, गर्ने मैले गर्ने हो त, तिमीले गर्ने हो र?
फोनमा त फेरि ए मेरो ससुराले केही भन्दैन, मलाई कति धेरै माया गर्छ, म अहिले 10वटा स्वास्नी ल्याएर त्यही घरमा भित्र नि केही भन्दैन, मेरो बुढीले नि कति माया गर्छ, कस्तो विश्वास गर्छ भनेर भन्थ्यौ त नि।
पहिला त ससुरालाई त भन्थ्यो, अब अर्को बिहे गरेर ल्याए पनि जैँ साहब म तपाईँलाई केही पनि एक शब्द केही पनि गाली पनि गर्दिनँ कराउँदिनँ भनेर भन्थे। अब हो
त्यही त भन्ने कुरा थाहा भइसक्यो, ए जे भन्यो त्यही मान्छ भनेर भन्थ्यौ, अहिले मानो त थाहा भयो।
होला तानी भनेर, होला भनेर अनि लिएर आइहालेँ। अब चुप लाएर अब जाऊँ न माथि काकीको घरतिर जाऊँ।
एउटा श्वास निपाल्ने हुतिरैन रहेछ तिम्रो, के न होला ए बिहा गरेस् त के न होला भनेर ठुलो भाग खानालाई पहिला आएको। इ उही भयो, यो घुम्टो सुन्टो नि फ्यालिदिन्छु म त, के हो ताइनो तुइको घुम्टो बोकेर हिँड्ने हो र बेकारको।
ल ल ल ल जा ल। ए त्यो फाल्नु न त्यो।
त यत्तिको अडाइदिएँ यो बाँसले। बाँस केलाई काटेका हुन्, दुनियाँभरको काटेर खेतमा थुपारे हुन्। डोरी बाँध्दैछु के र त्यहाँबाट टेको भएपछि त त्यस्तो नहोला।
ए छोरी,
भाइ मैले यसलाई यस्तो हालिदिएँ, खालि ज्वाइँकै बाटो ज्वाइँकै बाटो हेर्छौ नि, आफूले सकेको काम त आफूले गर्ने हो के।
के न
मेरो बुढोलाई त काममा लदारेर मार्ने भयो तिमीले त।
आमामामा अझै पनि कामले लताएर मार्ने भए रे। यता सुन्नु, तँलाई एउटा खबर ल्याएको छु, तेरो बुढाले अर्को सौता ल्याएको छ।
के नचाहिने कुरा गर्छ
हो, यो आँखा खुत्तै देखेर अनि मैले निकालेर पठाएको झगडा गरेर। त
कहाँ पठायौ त अनि?
त्यो घरबाट निकालेर खोइ कहाँ गएको छ मलाई थाहा भएन, निकाल्दै निकाल्दा छु। ए तँ त अनि मलाई मेरो बुढा राम्रो छ, मेरो बुढालाई काम लगाउनु हुँदैन, जे गरे नि मै गर्छु भन्थेँ नि, टाउकोमा टेकाएर फुर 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 भनेर।
ए कहाँ पठायौ त नि? मलाई बोलाउन पर्थ्यो नि त अनि।
तँ कहाँ गएको थिएँ, कहाँ गएको थिएँ?
म बाँस बोक्न जान्छु भनेर आएको होइन,
नबोलाउ त सुन्नु, यतातिर रहेछ।
अनि राख्नु पर्थ्यो नि त घरै, एकछिन बस छोरी आउँछ भनेर। कहाँ के केटी कस्ती केटी लिएर आएको छ र?
ए कहाँको कहाँको त्यो डोबाटोमा बस्ने हो कि कुनै गाउँको छोरी हो कि कुनै माग्नेका छोरी हो कि मलाई थाहा भएन। अनि अहिले तँ यहाँ रहेछ, अनि आएर मैले भनिदिएँ अब यहाँ बाँसको टेका लगाएर बस, हिँड घर जाउँ।
म त बा कहाँ पठाइदिनु भयो त नि ज्वाइँले आउने, राख्नु पर्थ्यो नि त। म कुरा गर्थेँ त्यो केटीले केही फसाइ कि हो कि बिचरा, नत्र बिहा गरेर लाटै लाट बाटै बाट के घर ज्वाइँ बसेको मान्छेले ससुराली सौता लिएर आउँछ नि त।
ए बाबा, मेरो छोरी माथि सौता ल्याएपछि त मलाई त रन न रिस उठेर त मलाई त त्यो आँखाले देख्दै देखिनँ नि। अनि त्यही भएर मैले गाली गरेर निक्लेर जा भनेर मैले भनेको छु। अब त्यो कहाँ गई के गरी मलाई थाहा भएन, अहिले आएर भने ल हिँड त घर जाउँ।
राखिदिनु पर्दैन। घर घर के गर्नु त, ज्वाइँ घर छन् र भनेको।
ज्वाइँ घर भए पनि नभए पनि एउटा इन्कार।
अनि गएर के गर्ने त, घर गएर के गर्ने? ज्वाइँ कहाँ छन् बरु त्यहाँ खोज्न जानु न, कतातिर निस्केथे।
ए अझ पनि तँलाई ज्वाइँको माया लाग्छ?
आफ्नो लोग्नेको माया लाग्दैन?
अनि तेरो सौदाको चाहिँ के गर्छस् त?
सौदा त त्यसले फसाएर आइकी होली नि त बा।
फसाए पनि गरे पनि अब मैले पो गाली गरेँ त, तैँले त माया गरेछ भने तैँले त माया गरेर तैँले त आउँछ, त्यो आएको बेला कुरा गर। ए जान्दैन अरे, त्यसै गरोस्।
म त जान्न बा, खोज्न जान्छु। मेरो बुढो कहाँ गयो?
घरमा त हिँड्न, घरबाट अनि कता गएको छ म त सबै दिशा पत्ता लगाउँछु। यहीँबाट गएको छ भने त्यहीबाट गएपछि ट्याक्क पत्ता लाग्छ।
ल हिँड्नु न त, घर किन यस्तो देखाउनुहुन्छ त? घरै त हो कि यता हो र?
यता भयो भने उता भयो भने अब यहाँ रिसको बेलामा रेस उठ्यो होला, कता कता हो कता ल हिँड।
यही मान्छेले गरेर हो कि तिम्रो कारणले हो मेरो बुढोले त्यस्तो गरेको? खालि देखि नसहने ज्वाइँलाई जतिखेर पनि
त्यो टाउकोमा टेकेर पुर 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 गरेर राखेको थिएँ त, अहिले अरे धोका पाइस् अहिले।
आफ्नै जारलाई जस्तो गर्ने ज्वाइँलाई पनि देख्न नसक्ने।
ए छोरी यस्तो गर काम लगा त्यस्तो काम लगाउँदा भने ए म गर्छु भनिदिएँ नि, अब गर सबै गर, तै गर तै गर,
अनि काम नलाउँदा त ऊ अर्को लिएर हिँड्ने, काम लागेको भए उहिले लिएर हिँड्थे।
अब जे जे गर्नुपर्छ गर, तै गर, तै जान्ने रहेछ, तै सिपालु रहेछ।
जसरी भयो नि मलाई त मेरो बुढो खोज्देऊ बा, म चाहिन्छ म उसलाई सम्झाउँछु। आऊ।
ल हिँड। बुढोले सौता ल्याउँदा नि यत्रो माया आमा, अब तेरो सौतालाई नै माया गर। अब
काकी त्यो तपाईँको पुरानो घर यहाँ खाली छ होला एउटा कोठा, त्यो भाडामा दिनु न। अब कति के भन्छ अब कुरा भएर म दिन्छु, पिर चिन्ता नमानु।
त्यही त नि काकी, हामी धेरै यहाँ समस्यामा छौँ, त्यति दिनुभयो भनेदेखि गुणै हुन्छ क्या।
दिँदा त हुन्छ बहिनी, अब अरू मान्छेहरू आएको छन्, अरू मान्छेहरू बसेको छन्, नयाँ मान्छेहरू। अब रुम भाडा त त्यही हो, एउटै भाउ नै राखिदिनु भएको छ, एउटै रेट हो, 2000 हो। अब रुम भाडा त छनु त छ बहिनी, अब हामी बसेछौँ अनि अरू बाहिरको मान्छेहरू नयाँ मान्छेहरू आएर बसेको छन् बहिनी। अब एउटा रुम चाहिँ खाली छ, अब
त्यही त, एउटा रुम दिनु न हामीलाई, कोही हो त।
अनि त्यही भएर त्यो एउटा रुम चाहिँ अब हजुरहरू बस्नुहुन्छ भने बस्नु न त, मैले त भन्ने केही करै छैन होइन मैले।
हुन्छ, बस्छौँ, दिनु है त काकी।
हजुर हुन्छ बहिनी हुन्छ। अब त्यो पनि भरे अब बुवाले के भन्नुहुन्छ मैले।
कुन बुवाले? त्यो जुठे बाले के भन्नुहुन्छ र उहाँले?
हजुर
अब के भन्नु नि, अब उहाँले बस्न नदिएर त हामी निक्लेर आएको हो, केही भन्नुहुन्न क्या?
ए हुन्छ हुन्छ बस्नु न अब।
हामी यहाँ बस्छौँ, के भयो त अनि? उहाँको मात्रै खुसी हुन्छ त हाम्रो नि खुसी हुन्छ। बस्न दिदीकन हामी नबसे भए पो होइन बुढा?
हजुर
त्यही त कराउँछ भनेर डर भएको हो।
डराउन पर्दैन क्या काकी त्यस्तो कुरामा।
हुन्छ, बस्नुहुन्छ भने बस्नु न बहिनी, बस्नु न।
हुन्छ ल,
हजुर
ल डराउनु पर्दैन,
हामीलाई छोराछोरी सम्झे हुन्छ क्या, डराउन पर्दैन काकी।
हुन्छ हुन्छ बहिनी।
कुन चाहिँ हो रुम देखाउनु न त ल।
रुम चाहिँ अब
ठिकै भयो होइन बुढा? त्यो बुढाले बस्न नदिएर के भयो त, हामीले पनि ठाउँ पाइहाल्यौँ
ठिकै भयो। अनि ठाउँ पाइहालेँ, आनन्द भयो।
हाम्रो रुम चाहिँ यस्तो छ, अब मन पराउनु चाहिँ घिनाउनु हुन्छ
कुन चाहिँ हो?
होइन?
होला है अहिले।
हामीलाई अहिले ठिकै छ क्या काकी, यस्तै भयो नि हामी अहिले काम चलाएर चलाउ बस्दै गर्छौँ।
हजुर
तपाईँलाई नि साथी हुन्छ, अब एक्लै बस्नुहुन्छ होला होइन
हजुर हजुर
ल
कि अरू नि कोही छन् र?
होइन, हाम्रो परिवार छ, 3 जना छौँ, नानीको बाबा अनि नानी अनि हामी 3 जना छौँ।
ए ए हस्, ठिकै रहेछ त काकी, कस्तो राम्रो बनाएर लिप्नु भएको रहेछ है।
हुन्छ त्यही हो। हजुर बहिनी।
राम्रो बनाएर लिप्नु भएको रहेछ, ठिकै छ। आजबाट हामी यहीँ बस्छौँ, पानी सानी त छ होला नि होइन?
हजुर छ, धारा छ बहिनी।
ए ल ठिकै छ, हुन्छ बुढा। के गर्ने त, खानेकुराहरू त ल्याउनु पर्ला नि होइन?
हुन्छ हुन्छ, ल्याउनु पऱ्यो नि त खानेकुरो।
हुन्छ काकी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ बहिनी।
अब हामीलाई बास दिनुभयो, हामी एकदमै समस्यामा थियौँ, हाम्रो समस्या टारिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी।
पैसा चाहिँ हामी महिना पुगेपछि दिन्छौँ नि ल।
हुन्छ, महिना मरेपछि भइहाल्छ नि बहिनी।
बत्ती पानीको कति के पर्छ हामी मिलाएर दिन्छौँ।
हुन्छ हुन्छ,
यता सुन क्या बुढा, भोलिदेखि तिमी काममा जाऊ है, काम गर्न पर्यो नि त।
ल ल ल, त्यही त भोलिदेखि काममा जान्छु।
त यतै काकी काम पाइँदैन केही, घर बनाउने ओर्ने कामहरू पाइन्छ होला नि होइन?
अब पाइन्छ होला बहिनी, अब अन्त गयो भने कतैतिर।
तपाईँले बुझ्दिनु न, तपाईँ त यही गाउँठाउँको मान्छे होइन, तपाईँलाई थाहा हुन्छ नि त।
हजुर
कोही त्यस्तो छन् भने बुझिदिनु न ल।
हुन्छ
होइन क्या,
मेरो बुढाले काम गर्नुहुन्छ क्या, ठिकैको काम पायो भने म नि गर्छु।
हुन्छ
के होइन त?
भोलि यस्तो घुम्न जाने देखिहाल्नुहुन्छ त्यो काम गर्ने ठाउँमा जाने सोध्ने क्या त्यहाँ।
देखे पनि त चुप लगा क्या तिमी, देखे पनि त उहाँलाई थाहा हुन्छ, उहाँको यहीँको बासिन्दा मान्छे उहाँ।
हुनु त हो पनि हो, तिमीले भनेको कुरा पनि राम्रो।
तिमीलाई चाहिँ के भयो त, भोलिदेखि काममा जानु पर्यो भन्ने पिर लाग्यो क्या?
त्यही त जाने त मैले।
हुन्छ काकी, अब तपाईँको केही काम छ भनेदेखि गर्दा हुन्छ।
हुन्छ हुन्छ बहिनी।
हामी अब यहीँ बस्ने पक्का भयौँ।
ल ल हुन्छ बहिनी।
अब खाना चाहिँ भरे नै अब के गर्नु, के गर्ने होला आज चाहिँ यसो केही चाउचाउहरू ल्याएर खाम बुढा, अनि भोलिदेखि खाना बनाउने व्यवस्था गरौँला है।
हुन्छ।
चाउचाउ चिउरा ल्याऊँ अनि त्यही खाऊँ।
अनि त्यही खाम्ला, के गर्ने त नि अब आजै त अब सबै कुरा जुटाउन सकिन्न होइन।
ल ल, त्यही त,
हुन्छ काकी, तपाईँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
हुन्छ हुन्छ बहिनी, हुन्छ बहिनी, हुन्छ।
हस् हुन्छ ल, अब म यहीँ बस्दै गर्छु, चाउचाउ चिउरा लिएर आउन त बुढा जाउ।
म गएँ ल।
ल
ल ल।
आउनु काकी, यहीँ बसौँ क्या। अब तपाईँको छोरी सम्झे हुन्छ क्या मलाई, तपाईँले अप्ठ्यारो मान्नै पर्दैन।
हजुर
कस्तो लाज मान्नु हुने रहेछ, तर धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ क्या तपाईँ।
हुन्छ।
यो संसारको मान्छेहरू सबै तपाईँ जस्तो भइदिएदेखि कसैले दुःख नि पाउने थिएनन्, दुखी पनि हुन पर्थेन होइन।
हजुर बहिनी।
ए अनि तपाईँको बुढा चाहिँ के गर्नुहुन्छ नि?
मेरो बुढा त ज्यामी काम गर्नुहुन्छ।
ज्यामी काम गर्नुहुन्छ?
हजुर बहिनी।
ए जे भए पनि आफू सुख, जे आफ्नो मन खुसी भयो भने भइगयो नि होइन। जे काम गरे पनि काम ठुलो सानो केही हुँदैन, जे पनि गर्नुपर्छ आफ्नो अब जिन्दगीको लागि गर्न परिहाल्छ नि।
हजुर हजुर बहिनी।
ठिकै छ। अब हामी पनि, अब म पनि क्या त्यही अब त्यो मेरो बुढालाई त चिन्नुहुन्छ होला तपाईँले, त्यो जुठेको ज्वाइँ हो।
हजुर बहिनी। हजुर हजुर।
अनि त्यसको छोरीले त बच्चा पाउन्न रे क्या, बच्चा हुँदैन रे भनेर मलाई बिहा गरेर ल्याए तिमीले।
ए ए
अनि फेरि तिनले बस्नै दिएनन्, घर ज्वाइँ बसाइरहेछन्, तँ बस्नै पर्दैन यो घरबाट निक्लेर जा भनेर भने। अब कहाँ जाने त, अब नयाँ ठाउँ, अब त्यही भएर।
हजुर
अनि बुढाले फेरि तपाईँलाई चिन्ने रहेछन् मेरो बुढाले, अनि त्यहाँ काकीको घरमा भाडामा बसौँ भनेर लिएर आउनुभयो।
हजुर।
जे भए पनि तपाईँ ठिक हुनु रहेछ, राम्रै भयो हामीलाई पनि होइन।
ए हजुर बहिनी,
हुन्छ अब आमा छोरी जसरी बसौँला नि त, के भयो र।
हुन्छ, मिलेर बस्दा के हुन्छ त होइन।
हुन्छ। अनि तपाईँको बुढा कति बेला आउनुहुन्छ नि?
मेरो नानीको बाबा अब भरे 5 बजे आउनुहुन्छ।
ए काका 5 बजे आउनुहुन्छ।
5-6 बजे।
अनि छोराछोरी दुईजना कि कतिजना हो?
मेरो नानी एउटा मात्रै हो, एउटा छोरी छ।
ए ठिकै छ। छोरी भए नि छोरी झन् राम्रो हो क्या, दुःख सुखमा साथ दिन्छन्। छोरा भनेको त्यस्तै हो, अहिले छोरा भने नि छोरी भने नि एउटै हो। छोरी पनि अब विदेश गएकै छन्, प्लेन उडाएकै छन् होइन।
हजुर
छोराले गर्ने काम छोरीले गर्नुपर्छ, गरिहाल्छन्, आफू खुसी हुनपर्छ, जे भए नि ठिकै हुन्छ। हुन्छ त।
हजुर बहिनी।
अनि अब मेरो लुगा पनि केही छैन, यही मात्रै लिएर आएँ, अब भरे के लाउने होला खै। मसँग आज लुगा नै छैन, के गर्ने होला त नि भाउजू?
हजुर हिँड्नु बहिनी, मेरो छ कपडा, आज मेरै लाउनुहोस् होइन, हजुरले लाउनु केही फरक पर्दैन। दुःख सुख आज हजुर मन पराउनु हुनुहुन्न अब त्यो आज एक दिनको लागि दुःख सुख होइन, जसरी पनि कटाउनु त एक दिनको लागि।
ए हजुरको लुगा लाउनु? ए हस्, धेरै धेरै धन्यवाद। अब नभएपछि त के गर्नु आजको लागि त, काम चलाउनुको लागि त लाउनै पर्यो होइन।
हजुर हजुर, काम चलाउनै पर्यो।
ल हिँड्नु।
आउनु बहिनी।
ए हजुरको, ए यहाँ पनि राम्रो बनाउनु भएको रहेछ लिपेर कति।
हजुर आउनु बहिनी। हजुर बहिनी।
कहाँ चाहिँ गएको होला त है मेरो बुढो, गाउँभरि खोज्दा पनि छैन। ए बुढा, ए बुढा,
के बाउला जस्तो चिच्याउँदै हिँड्छ?
ए कहाँ जानुभएको थियो तपाईँ?
म कहाँ जानु र? पसल कि हिँडेको पसल? अब सहरै अब घर ज्वाइँ मात्रै अब कति बस्नु भनेर बिहे गरेर यत्रो वर्ष भइसक्यो, एउटा बालबच्चा दिनु सकेन, अर्को कान्छी ल्याएर कोठा भाडा पनि लिएर बसेछु हामी।
त्यस्तो नचाहिँदो कुरा नगर्नु के, तपाईँ किन कान्छी ल्याएको?
के गर्नु अब उनीहरूले अब हुने भएन।
तपाईँको काम गर्ने जाँगर बुद्धि केही छैन, पाल्न सक्नुहुन्छ कान्छी ल्याएर? त्यहाँ पो मैले पाल्दैछु र बालाई दुनियाँ कुरा गरेर तपाईँको मैले सपोर्ट गर्दैछु र सजिलो भएको छ। त्यहाँ के तपाईँको कान्छी सासनीले ल घर ज्वाइँ राख्छे कि के ब्याङ्कमा जागिर खाइछ कि के छेर?
घर ज्वाइँ पनि म बस्नु परेन, ब्याङ्कको जागिर पनि खाए पनि नखाए पनि मलाई मतलब छैन। म पाल्छु भन्ने हिम्मत कसेर लिएर आएको छु। म कोठा भाडामा बसेको छु। अहिले म बेलुकीलाई त्यो चाउचाउ किन्नु गएको। अब बेलुका
ए म मेरो घरबाट निस्केर मेरो साथ छोडेर हिँड्दा बित्तिकै देख्यौ चाउचाउको भरमा तिमीले अब रात काट्न बेलुका टार्न पर्दैछ होइन?
के गर्नु अब, दुःख परेपछि त अब कसैले
दुःख त आफ्नो बुद्धिले पाएको हो नि त। मैले तिमीलाई यत्रो मान सम्मान गरेर भगवान् जस्तो मानेर मेरो बाले घर ज्वाइँ बसेको काम गर्दैन भनेर कति हेप्दा पनि मैले तिम्रो कति सपोर्ट गरेर यस्तो भन्न हुन्न, तिम्रो ज्वाइँ हो बा इज्जत गर्नुपर्छ भनेर मैले तिमीलाई यत्रो माया गर्दा गर्दै तिमी भैमान भाँडा कुकुरलाई टाढा भएर हिँडेको।
मैले कान्छी ल्याएर त्यहाँ घरमा त्यहाँ निस्केर बोलेर तिम्रो बाउले मलाई कुट्नुसम्म कुट्यो, त्यहाँ नै यहाँ बस्नु परेन, बस्नु पऱ्यो भनेर भने मलाई निकाल्यो।
अनि के अनि तिमीलाई
निकालेपछि कोठा भाडा खोजेर हामी कोठा भाडामा बसेको छौँ। अहिले चाहिँ म पसल नै हिँडेको, धेरै मलाई क्याङ क्याङ नगर। अब
हेर, मैले तिमीलाई अन्तिमचोटि भन्दैछु, अझै नि समय छ। त्यो केटी को हो? आजै आएको रहेछ, आजै रात गयो होइन, बात लाग्दैन। तिमी चुपचाप लाएर घर हिँड, हुँदा खाँदाको घरबार बिगार्न नखोज। हेर, मैले नि केटा नपाउने होइन, तिमीले नि केटी नपाउने होइन, तर पहिलो जस्तो दोस्रो कसै पनि हुन्न भनेको मान्छौ भनेदेखि, मान्दैनौ भने भोलिको दिनमा तिमी फर्केर आयो भने मैले तिमीतिर फर्केर थुक्दा पनि थुक्दिनँ फेरि, बुझ्यौ नि?
जे बोल्ने बोल, म त छोड्दै छोड्दिनँ उसलाई। मेरो उसको माया र मेरो माया एउटै हो। उसले पनि मलाई माया गर्छ, मैले पनि उसलाई माया गर्छु। भोलि दिन म फर्केर पनि आउँदिनँ पनि, मेरो मुख पनि हेर्नु परेन तिमीलाई। म गएँ त्यहाँ।
असती डाम्नो मुर्दोलाई त मैले त यत्रो समय राजा, ए भगवान्, बुढो भनेको त पति भनेको त भगवान् हो भनेर मैले यसलाई बिहान बिहान टिका लाएर ढोक गर्ने, दुनियाँ गर्ने, सम्मान गर्ने, काम नगरे नि ए ठिकै छ नि त भनेर छोड्ने, त्यत्रो गरेको त अहिले त मलाई त यस्तो अपमान पो गर्ने रहेछ। आउँदैन, नआइज नआइज, कति समय नआउँदो रहेछस्, म नि स्वाद ला, म नि बस्छु मजाले, तेरो कारणले मैले कति दुःख गर्न परेको थियो, म नि सन्चो बसेर खान्छु, तँ जब केही नहुने सुकुम्बासीको त यत्रो घमण्ड छ भने म त जुठेकी छोरी, मेरो त त्यत्रो सम्पत्ति छ, त्यत्रो जग्गा जमिन छ, म त मेरो जिन्दगी त त्यो जग्गै बेचेर खाए पनि धानिनी छ। अपराधी कहीँ नभएको बान त।
नानी, मेरो ज्वाइँ घर लक्ष्मीको कोठामा घरमा बसेको छ।
हजुर हो,
ए अनि के के भन्छ त त्यहाँ?
त्यहीँ राखिया छ, त्यहीँ बस्छु भन्छ।
बस्छु मात्रै भन्छ कि
हो, त्यहीँ कोठा भाडा बस्छु भन्छ।
कोठा भाडा बस्छु भन्छ?
हो,
अनि तपाईँले केही भन्नु सक्नु भएन?
नबस्नु भनेको बस्नु भन्नुहुन्छ,
अहिले आएर मार्छ भनेर गाली गर्न?
भनेको त मान्दैन।
अर्को के के भन्नुहुन्थ्यो त्यहाँ?
त्यहीँ बस्छु, यतै खान्छु, भाडा तिरेर यतै बस्नुहुन्छ भन्छ।
ए पख,
के गर्नुहुन्छ तपाईँ? त्यसरी पनि बिसाल्नुहुन्छ?
मेरो छोरीको सौतालाई त्यो लक्ष्मीले कोठा दिई भाडा राख्नुको कारण के त्यसलाई?
अनि यतै राख्नुपर्छ नि तपाईँले, किन माथि पठाएको? त्यस्तो पनि गर्छ?
अनि मेरो छोरीको सौतालाई म राख्न दिन्छु त?
राख्न दिए भइहाल्थ्यो नि।
के छोरीको सहमति हुनु पर्यो? छोरीको ज्वाइँको सहमति भएर ल्याएको भए ठिकै हो। म त जान जाने त मेरो आँखा अगाडि म दिन्न नि नानी, कहाँ दिन्छु त?
तपाईँले पठाएको त होला नि, किन गयो होला माथि?
अब किन राखेको हो, किन गएको हो?
त्यहीँ बस्छु भन्नुहुन्छ उनले त।
मलाई त यहाँ आएको थियो, मलाई त रिस उठ्यो, मैले ढोग्रे ख्याक लगाएर पठाइदिएँ नानी।
हो, भन्दा त मैले लक्ष्मीलाई भनेको नराख, चिनी चियापत्ती किन्नलाई पैसा अलिकता हुन्छ नि भनेर राखेको के।
हो। ए त्यसो भन्थ्यो?
हो,
ए त्यसलाई चिनी चियापत्ती खानका लागि अर्का छोरीको सौता लगाएर त्यहाँ राख्ने, त्यसलाई काम गरेर खा भन्नु न, काम गरेर खा भन्नु,
खै आफै भन्नु तपाईँ अब।
काम गरेर खा, राख्न पाइँदैन, मलाई यहाँ गाली गर्यो भनेर भनिदिनु त्यहाँ गएर।
ल ल हस् भनिदिन्छु।
हस् होइन, सम्झी सम्झी गरेर भन्नु। अब त्यो अब आफ्नो समस्याको समाधान गर्नका लागि अनि अब आफ्नो काम गरेर खान नसकेर त्यहाँ लुकाएर राखे होइन त।
हो,
ए पह, मैले त्यसले जानु त्यहाँ गएर त्यसलाई घोक्रे ठ्याक लगाएर पठाइदिन्छु म।
तपाईँ गएर भन्नु के, हामी त भन्न सक्दैनन्, भने पनि टेर्दैन हामीले, तपाईँ नि भन्नु।
अलिक कडाका साथले झक्क गर्जेर बोल्नुपर्छ नि, त्यस्तोलाई राख्नु हुँदैन, सबै बिगार्छ त्यस्तो मान्छेले, थाहा छ?
कुडा लगाइदियो भन्नुहुन्छ, आफै गएर भन्नु क्या उता।
ल ल, ती भन्न सक्ने होइन त?
अह, उहाँ त भन्नु कुडा लगाइदियो यताउति भन्नुहुन्छ, आफै भन्नु।
के डर लाग्छ बोल्नलाई?
के लाग्नु, डर त लाग्दैन, किन लाग्नु?
होइन कि केही भन्छ कि भनेर अलि लज्याएको हो?
होइन,
ल त्यसो भए जाऊ तिमी।
अब म त जान्छु।
ल हेर, मेरो छोरीलाई लक्ष्मीले कोठामा राखेर भाडा तिरेर चिनी चियापत्ती खानका लागि भाडामा राखे, त्यसले काम गर्नु सक्दैन, त्यसले खान सक्दैन। अर्काको छोरीको सौता त्यसलाई पख, मैले जान त त्यसलाई गएर आजै अहिले नै समातेर घोग्रे खाएर त्यसलाई फुत निकालिदिन्छु म। त्यसलाई अगाडि त्यसलाई काम गरेर खानाको नसकेर मेरो छोरा नि त्यसलाई पख अहिले गरेर राख्छु म।
निक्ली के निक्ली बाहिर।
निस्किन्छ निस्किन्छ, के साह्रो पार गरेको
के साह्रो यो सधैँको बेहुलो जस्तो कोट प्यान्ट लाएर बसेको भनेको, यो फेर्न पर्दैन? यसो नुहाइ धुवाइ गर्नु ठ्वास ठ्वासी गनाएको छ, हेर्दा चाहिँ हिरो, बाहिर चाहिँ हिरो, भित्र जिरो भन्थे, त्यस्तै खालको के यो सधैँको कोट प्यान्ट लाएर बस्ने त?
लाउँछु त।
यसो लुगा फेर्ने, अर्को लाउने, नुहाइ धुवाइ गर्ने, अनि काममा जाने। हिजो त्यत्रो खोजिदिएको काम चाहिँ किन नगएको के तिमी?
हेर म गनाएको होइन, तिमी गनाएको होला।
म गनाएको नुहाएर यहाँ लुगा फेरेको मैले।
म म काम पनि गर्न सक्दिनँ, जान्न पनि। त्यहाँ मेरो पहिला मेरो जेठी बुढी मलाई म त बसी बसी खान दिन्थ्यो, ओछ्यानमा चिया पानी ल्याइदिन्थ्यो। तिमीले के त्यति गर?
ए त्यसरी ल्याइदिन्थ्यो भनेदेखि तिमी किन त्यो जेठी बुढी छोडेर मसँग आएको त? मसँग आइसकेपछि अब तिम्रो जेठी बुढीको कुरा गरेर हुन्छ? सधैँ त्यही जेठी बुढीले यस्तो गर्थी त्यस्तो गर्थी भनेर त्यही सधैँ पहिलेकै उसले हुन्छ? अब काम गर्न परेन के घिच्ने हो? घिच्न पर्दैन।
म त काम गर्न सक्दिनँ। अलिअलि पैसा तिमीसँग पनि होला, मसँग अलिअलि छ।
मसँग त यति आश छ नि पैसा।
त्यो पैसा अब खाने हो बस्ने हो।
छोरा मान्छे भएर एक रुपियाँ केही कमाउन नसक्ने, काम गर्न नसक्ने, अनि सधैँ बुढीको आश गर्ने। त्यसो भएदेखि यो खुट्टा हात सबै गिरेर पगाइन्छु, त्यही खाने। अब घिच्न त पर्ला, काम गर्न नसकेपछि के घिच्ने हो त?
बाबा धेर
जाँगर न साँगर यत्तिकै आँगर।
धेर ठुल्ठुलो स्वर नगर, आफूले पनि गर्नु सक्छ, आफै पनि गर,
ए मैले गरेर चाहिँ मैले काम गरेर खुवाउन पर्ने तिमीलाई? अब
गर्नु पऱ्यो नि त अलिअलि त।
अलिअलि गरेर चाहिँ खान पुग्छ? म चाहिँ काम गर्न जाने अनि तिमी चाहिँ स्वाद बसेर खाने, त्यस्तो हुन्छ? मसँग त्यस्तो हुँदैन। म त खुर्का कि काम गर्ने होइन भने बाटो लाग्ने।
म त काम गर्न सक्दिनँ भन्दैछु, बाटो लाग्ने कहाँ कहाँ जाने मैले?
लट्ठीले हानेर यही फलमको चाहिँ ग्यासले हानेर बरु हात खुट्टा भाँच्छु र अनिखेर खुट्टा भाँचेर बरु खुट्टो भाँचेको छ भनेर पाल्छु क्या। यतिकै सधैँ मान्छे त कसरी पाल्ने हो स्वास्नीले?
दिमागै छैन क्या, दिमाग होस् र क्या।
छोरा मान्छे भएर अलिकति काम गर्न सकिन्न भनेको, घिच्न मात्रै जान्ने, घिच्न मात्रै सक्ने, घिच्नकै लागि जन्मेको हो।
मेरो टाइम भएपछि काम गर्छ त।
टाइम कहिले हुन्छ क्या? अब मर्ने बेला भएपछि।
बल्ल हिजो आएर यहाँ बस्यो, अनि आज नै काममा जाने म?
ए अनि के महाराज भएर बस्ने? यतिकै आउँछ यहाँ चुलोमा खानालाई तेर्सिनलाई?
हप्ता दिन त बस्नु पऱ्यो नि त।
ए हप्ता दिन महिना दिन बस्न पर्यो। जहिले जहिले त्यही उसमा टाटमा सुत्ने हो। त्यो घरबेटीले एउटा टाट दिएर चाहिँ त्यसैमा सुतेको, सिरक छैन, डस्ना छैन, खानेकुरा छैन, जहिले जहिले त्यही सुक्खा फुको चिउरा खाएर बाँच्ने हो।
फुक्का चिउरा
लुगा धरि यहाँ फेर्ने लुगा नभएर यस्तै अर्काको घरबेटीको थोत्रे लुगा लाएर बस्न परेको छ।
खाने नै फुक्का चिउरा र फुक्का चाउचाउ हो। घर बेटी अझै राम्रो छ भनौँ न।
तेरो भाग्यले त त्यही खाने होस्, तर मेरो भाग्यले होइन नि त। तँ त्यो खाने लायक छस्, म छैन क्या। त्यही भएर काम गरेर खुर्का अलि मिठो लिएर मर।
त्यो मिठो ल्याउने के सकर ल्याउने सकर
ऊ बेलामा चाहिँ के भनेर बिहा गरेको थियो? ए तिमीलाई म सुखले राख्छु, रानी बनाएर राख्छु, म कुनै दुःख गराउँदिनँ, म काम गरेर ल्याइहाल्छु त, मेरो यत्रो बाघले खाइ नसक्ने ज्यान छ, म गरिहाल्छु नि, तिमी त मजाले घुम्ने कुर्ची ल्याइन्छ एउटा, घुमेर बसौली भनेर बिहा गरेर ल्याएको होइन?
त्यो भनेको भन्ने बाना मात्रै हो त्यो।
ए भन्ने बाहना, अहिले त भन्ने बाहना भइसक्यो बिहा गरेको भोलिपल्टै।
अनि के गर तिमीलाई त्यस्तै कुरा निकालेपछि त छोरा मान्छे हामी हो भन्ने बाटो पाइहाल्छ हामी।
अनि भोलि पर्सि चाहिँ के हुन्छ अब चाहिँ? ए छोरा मान्छेले चाहिँ जे गर्दा नि हुन्छ, आज मनपर्ने ल्याएर बिहा गर्ने अनि भोलि मन पर्दैन अनि जे पनि भन्ने, त्यस्तो हुन्छ। छोरी मान्छेको चाहिँ मन हुँदैन, छोरी मान्छे चाहिँ मान्छे होइन, छोरा मान्छेको मात्रै खुसी चल्छ।
बाबा धेरै ठुलो धेरै आवाज लामो नपार त कहिले बासे जसो नबास।
ए तँ काग बासेको जस्तो बासेको चाहिँ राम्रो, म कोइली बासे जस्तो बासेको चाहिँ नराम्रो होइन?
तँ यस्तै गर्छिस् भने मेरो जेठी बुढी भएको ठाउँमै जान्छु म, बुझिस्?
ए तँ जेठी बुढी भएको ठाउँ जाने, तेरो जेठी बुढीसँग बसेर पुग्थ्यो भने मलाई किन बिहा गरिस्?
ए तैँले आज दिन आएर हात उठाइस्,
हात होइन लात पनि उठाउन पर्छ तेरो बेहोराले त।
अबदेखि फर्केर पनि तेरो यो मुख हेर्नु पनि म चाहिँदैन, थाहा छ?
सम्मान पाउने त बेहोरा हुन पर्यो, अनुहार हुन पर्यो नि।
तेरै छ बिहा सबै तेरै छ, हाम्रो त रहेनछ।
अहिले फेरि बढी कुरा नगर, त्यो आईको पिटाइले पुगेन होला, यो फलमको डन्ठीले खालास अहिले फेरि।
ल म यो धेर बोले म मन पर्दिनँ, म ठिक्कले बोल्छु।
ठिक्कले बोल्छस्, कति बोल्छस् भन्ने त थाहा भइसक्यो मलाई।
त्यो ज्यारो बोल्ने बकबक गर्नु मलाई मन पर्दैन।
खुरुक्क त्यहाँ काम गर्न गर, कमाएर ल्याउने अनि भरे चामल सामल ल्याउने, चामल सामल केही छैन न लु दाउरा त खोजेर ल्याएर जङ्गलबाट खोजेर ल्याउँला मैले र चुलो बनाएर पकाउँला। दाउरा चाहियो, भाँडाकुँडा चाहियो, जहिले जहिले त्यो फुका चिउरा खाएर बस्न सक्छु म।
अब मलाई हात हाल्न सक्ने मान्छेले आफै गर्ने न,
अहिले धेर बढी बढी कुरा गर्ने होइन है, अहिलेको कुटाइले पुगेन होला, फेरि अर्को गाला रन्काइदिउँला मैले फेरि।
के को बढी कुरा। अब एक्लै त्यहाँ
5 औँलाको दाम राख्दिन नपर्छ अहिले।
कोइली करा जस्तो करार बस।
तै छस् नि काग, अनुहार पनि त्यही काग जस्तो छ, कालो बोली त्यस्तै काग जस्तो छ, बेहोरा बुद्धि मन भने त्यस्तै कालो छ यसको त। कुन दिनमा दशा लागेर आएछु नि यस्तो यो गोज्याङ्ग्रोसँग चाहिँ मैले कुन दिनमा दशा लागेर चाहिँ बुद्धि मेरो बिग्रेर चाहिँ म फस्न पुगेछु क्या। अहिले त मलाई पछुतै लाग्छ, के गर्नु, नआउनु आइहालेँ, अब फर्केर जान नि नमिल्ने, कस्तो हो त नि छ्या। यो फोनको ठाडोले पनि कति कुरा त राम्रै गरेको छ, कति कुरा त फेरि यस्तो दशालाई यस्तै बनाउने रहेछ। के गर्नु, फेसबुकमा हेर्दाखेरि राम्रो लागेको थियो, राम्रो देखाएको थिएँ, अब बोली पनि मिठो बोल्थ्यो नरमसँगले, अब होला त नि भनेर आइहालेँ। अहिले यहाँ गलपासो भयो आफैलाई। के गर्नु अब? अब नआउनु आइसकेपछि फर्केर जान नि नमिल्ने रहेछ। यति त तनाव भएन, के गर्ने होला?
त्यो लक्ष्मीले मेरो ज्वाइँले छोडेको टट्टुलाई त्यसले भारामा राख्ने, मर्दा पर्दा को चाहिँदछ? त्यो सबै त्यो भाडा राखेर बस्ने टट्टुले चाहिँ त्यसलाई सहयोग गर्छ? मेरो ठाउँ हो, मेरो गाउँ हो, भोलि आखिरी त मै काम लाग्ने हो टोल छिमेकीको नातोले। त्यो टट्टुलाई भाडा राख्ने पख मैले जान छ। मर्दा पर्दा छिमेकी वरो परो चाहिने चाहिँ म। अब मेरो छोरीको सौदा त्यो टट्टुलाई चाहिँ भाडामा राखेर त्यसले अब चिनी चियापत्ती खानका लागि त्यो खानु छ भने त्यसले गर्नुपर्छ, गरेर खानुपर्छ। त्यसलाई भाडामा राखेर त्यसलाई पल्काउने, मैले जान्छ पख, त्यसलाई के गर्नुपर्छ?
के गर्ने दिदी, हेर्नु न अब फोनको भरमा आइहालेँ, त्यसरी फोनको भरमा नआउन पर्ने रहेछ। अहिले अब बुढाले पनि काम गर्दैनन् रे, हेर्नु न काम गर्दिनँ भने निक्लेर गए, कहाँ गए हुन्? म त के गर्ने के गर्ने, घर न घाटको भयो क्या दिदी। अब उता जाउँ भने पनि बाआमा रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ, यसरी गइहालिस् भनेर। फोनको भरमा नआउन पर्ने रहेछ, मेरो त बिजोक हुने भयो हेर्नु न। होइन के काकी, के हो त नि तपाईँ चाहिँ यत्रो आफ्नो दुःख व्यक्त गरिरहेको छु, चुप लाएर नबोलेर बस्नुहुन्छ क्या? रिसै उठ्दो।
अब मैले त के भन्नु छ र बहिनी, अब मैले त भन्ने त खासै त केही कामै छैन बहिनी।
काम छैन भनेर हुन्छ त मान्छेलाई कति तनाव भए, तपाईँ चाहिँ मूर्ति बसा जस्तो चुपा लाएर बस्नुहुन्छ, यस्तो नि होइन उस्तो नि होइन, झ्याउै लाग्दो। यस्तो मान्छेको घरमा बस्न आइपुगेछु क्या, कहाँ मरेको हो त पनि आउँदै आउँदैन। यति त तनाव गरान क्या त्यसले त।
ओ लक्ष्मी, तिमीले किन अन्याय गरे?
हजुर बुवा। हजुर मैले
मेरो छोरीको सौतालाई ल्याएर तिमी कोठा राख्ने?
हजुर
के हुन्छ त बा यहाँ आएर बस्नलाई? अब तपाईँले बस्न दिनु भएन।
मेरो छोरीको सौता त्यो टट्टु छ नि, टट्टु त्यो कहाँको हो?
हजुर
त्यो ल्याएर कोठा राखेर तिमी बाल खाने?
हजुर
तिमीले निकाल्छौ कि तिम्रो घरको ढोका फोरिदिउँ ल भन।
होइन बुवा, अब जानुहुन्छ उहाँ बिस्तारै बिस्तारै आफ्नो सुरले जानुहुन्छ।
त्यसो नभन्नु क्या काकी, कहाँ जानु त मैले, जाने ठाउँ हुन परेन, जान्छ नभन्नु क्या।
तिम्रो बुढा कहाँ राख्यो? बुढाले बुढाबुढी मिलेर कोठामा राखेर बाल लिएर चिनी चियापत्ती खानालाई राख्ने, खानु पर्छ, आफ्नै प्रक्रिया गरेर खानुपर्छ है।
हजुर बुवा, अब के गर्नु त, अब आइहाल्नु भयो, उहाँको माया लाग्यो अनि त्यही भएर राखेको बुवा।
माया लगाएर हुन्छ त्यो टट्टुलाई?
हजुर बुवा। हजुर
आफू पनि माया गर्नु नजान्ने, अर्काले माया गरेको पनि देख्न नसक्ने।
कुरोको निकाल, निकाल्ने भए निकाल, ननिकाल्ने भए यो ढोका सोका फुटाएर तिम्रो भरे बास्ने बस्ने नहुने बनाइन्छ त, याद छ?
बस्छु म त यहीँ।
तेरो घरको ढोका फोरिदिउँ।
हुन्छ, अब झगडा भइहाल्यो, अब के गर्नु, नहुनु भइगयो नानी, अब के गर्नु, तपाईँ जानु है। अब के गर्नु, उहाँहरूले देखिसकेन उहाँको के गर्नु,
त्यस्तो नभन्नु न काकी, मेरो जाने ठाउँ कहाँ छ र?
अब के गर्नु, उहाँहरूले यस्तो भन्नुभयो।
न समाउने हाँगो न टेक्ने हाँगो भएको मान्छेलाई त्यस्तो नभन्नु क्या तपाईँले पनि।
अब यस्तो सहेर बस्नुभन्दा बरु होइन, बरु गयो, बरु आनन्दै हुनुहुन्छ, आनन्दै हुन्छ क्या बरु।
लक्ष्मी
यस्तो
अलक्षिना बुढोले यहाँ नि आएर
छिटो निकाल यहाँ, यहाँ कुरा मुखमा हेरेर बस्ने
अब यसरी अब
निकाल्न भ्यायो क्या।
नि। यहाँ
बुवाले अब यसरी गर्नुभयो
कहाँ जाने होला त काकी म क्या, म एक्लो मान्छेलाई त्यस्तो नभन्नु न।
हजुरलाई जसरी भए पनि जानु भन्नुभएको छ। अब अर्डर दिएपछि उनीहरूको खटरमा बस्नै पर्यो, जे भन्छ उनीहरूको अर्डरमा खटरमा बस्नै पर्यो बहिनी, के गर्नु अब, हो नि, हो हो
हुन त हो अब तपाईँहरूको मर्दा पर्दाखेरि चाहिने मान्छे त हो, अब दाजुभाइ हो, अब तपाईँहरूको झगडा गराएर म बस्न पनि अब राम्रो हुँदैन भाउ काकी।
हजुर हजुर बहिनी, ल ल बहिनी, ल ल बहिनी, अब के गर्नु, जानै पर्ने भयो, के गर्नु बहिनी, चित्त नदुखाउनु, मन नदुखाउनु बहिनी है।
ल त नि ठिकै छ काकी, अब तपाईँहरू मिलेर बस्नु, अब म जहाँ गएँ जाउँला। असती पापी बुढो आएर कहीँ बाँच्नु म तिमीहरू।
तिमीलाई मेरो छोरीको सौता ल्याएर घर कोठामा राखेर तिमीलाई बाल खान पर्यो होइन?
हजुर
तिमीलाई मर्दा पर्दा छिमेकीमा को काम लाग्छ? मेरो यो स्थान हो, यो ठाउँ हो, यो गाउँ हो। म सदा सर्वलाई मलाई चाहिँ बाहिर तोडेर मेरो छोरीको सौता त्योलाई ल्याएर चाहिँ बिना कहाँको त्यो कहाँको त्यो त्यस्तालाई ल्याएर भाडा खाने तिमी।
हजुर हजुर। अब
समस्या कसलाई पर्छ? तिमीलाई पर्ने कि त्यो के त्यो भाडा राख्नेलाई समस्या पर्छ?
मलाई हो बुवा,
हो मलाई हो भनेर जाने भए तिमीले किन राख्यौ लो भन, यसको उत्तर मलाई चाहियो।
अब मलाई भाडा कहीँ पाएन, रुम भाडा दिनु भन्नुभयो बुवा, अनि त्यही भएर उहाँहरूलाई माया लाग्यो अनि राखेको बुवा मैले।
ए माया लायो भनेर जो पनि ल्याएर राख्ने, अरू ल्याएर राख्नु।
हजुर बुवा, हजुर
त्यो कुच्छेलाई छ नि, त्यो त मेरो छोरीको सौता हो।
हजुर हजुर
अब चिन्यौ नि प्रष्टसँग हो। अब चाहिँ चिने चिने यो घरभित्रबाट ननिकाले भएदेखि हेर लक्ष्मी, तिम्रो यो घरको ढोका फोरिदिन्छु आज। तै तिमी सोझो भएर निकाल्यौ।
हजुर।
अब आउँदा त्योसँग भेट्ने, कुरा गर्ने, बस्ने होइन, थाहा छ बुझ्यौ?
हुन्छ बुवा, हस्।
यही कुरा सम्झिनु नि, यही भन्नु आएको म।
ए ल ल हुन्छ बुवा, ल ल ल
ल अब राम्रोसँग बुझ्नु सबै कुरा।
हुन्छ बुवा, हुन्छ।
के नाक मुखले आएको हो यहाँ? लाज शर्म घिन केही छैन मान्छेमा? पशु हो कि मान्छे हो?
धेरै नझर्के,
त्यस्तो नझर्किने, के मुखले आएछस् त यहाँ?
अब त्यस्तो भइहाल्यो त।
त्यस्तै भइहाल्यो, तेरो स्वादले गरेको होस् त। मेरो कान्छी स्वास्नी भए पुग्छ भन्दा मरे थिइस् त बान खुर्का निस्केर जा, होइन तेरो मैले खप्पर फुटाइदिन्छु यहाँ फेरि।
अब तिम्रो बाउलाई पनि सम्झे, म यहीँ बस्छु, म कहीँ पनि जान्न।
तेरो यो के धर्मशाला खोलेर राखेको हुन् मेरो बाउले? तँलाई कतिखेर मन ला निस्केर जाने, तँलाई कतिखेर मन ला फिर्ता आउने, के धर्मशाला हो यो? ठेक्का ल्याएको छन् मेरो बाउले तँलाई पाल्नलाई? त जस्तो बिकामको हली बुद्धि नभएको गोरु गोबर गणेशलाई ल्याएर मेरो बाले यत्रो वर्ष खानिदिए, मैले तँलाई भगवान्लाई झैँ माने, त अपराधी, त स्वास्नी लिएर हिँड्ने, अझै तेरो बाउलाई सम्झा भन्ने?
होइन हौ, त्यो बाहुन परे जस्तो भटङ टङ नपट्न,
तेरो खप्पर फुटाउँछु मैले, बाहुन पढे जस्तो होइन, बाहुनले जस्तो क्रिया गर्न जानेछु मैले फेरि, बुझिस् नि?
त्यो त हामीले पनि जानेछौँ त, के क्रिया गर्नु त।
निस्केर जा यहाँबाट, निस्केर जान्छस् कि नै?
म जान्न, म किन जाने?
ए तँ जित गरेको, मलाई हेपेको?
हेपेको होइन, जित पनि गरेको होइन।
तेरो बाउ बस्ने त नि यहाँ, तेरो बाउ
दिदी
हात नहाल है, हात नहाल,
गर्न बस्ने त के मर्न आएकी होस् यहाँ?
हेर बोलेको ढङ्ग।
तेरो लोग्ने स्वास्नी अब मैले मेरो घर राख्नु पर्ने त।
दिदी मसँग गल्ती, मबाट गल्ती भयो, मलाई माफ गरिदिनु।
त निस्किन्छस् कि नै पहिला? तँलाई माफ गरेर के मैले पूजा गरेर राखेँ त? निस्किन्छस् कि नै?
म जान्न, म निस्केर जान्न म।
यसैले मलाई फसाएको हो क्या, तपाईँबाट बच्चै हुँदैन भनेर यसले मलाई फसाएको हो।
अब बोकिस् होला त, बेउचिस् त होला त। अब
मबाट गल्ती भयो दिदी, म यसको कुरामा लागेर
के यसको कुरालाई फसाउन मलाई तिमीले पनि मलाई मन पराए आएस्, अब मैले पनि मन पराए ल्याएँ, के
त घरमा स्वास्नी हुँदाहुँदै
अपराधी कस्तो?
फसाए?
तैँले स्वास्नी घरमा हुँदाहुँदै ल्याउनु तेरो गल्ती हो त।
कस्तो फसाएर फस्ने त, कस्तो अपराधी? फसाएर फस्ने।
नान हौ नान,
निस्केर जान्छस् कि मारिदिउँ?
के हामीले गोरो हो?
त निस्केर जान्छस् कि जान्नस्?
जान्न म,
दाउ लिएर आएर यसलाई छप्प छिनिदिन्छु मैले, अनि जेल जान्छु।
मार्छ क्या
के जाऊ म अहिले
केटी मैले यतिर गर गरेर खान सक्दैन छोरा मान्छे भएर
तँ धेरै नगर है, क्या ठिक्क पऱ्यो।
तर तँलाई मलाई छोडेर आएको
निस्किन्छस् कि निस्किनुहोस् यहाँ आइज, तँलाई म बाटो गिडेर गिड्छु। बान तँलाई पनि काटिदिउँ?
दिदी त्यस्तो नगर्नु के,
दिदी दिदी सिदी नभन है, कति वर्ष कि भइस् र त दिदी?
तपाईँ माथि आएस् त दिदी नै भन्नु भएको।
तपाईँ माथि लाज शर्म नभए कि इज्जत नभए कि अन्त कहीँ पोइ पाइलिस्?
पाउन त पाइन्थ्यो होला, तर बुद्धि मेरो बिग्रेर त्यस्तै भइहाल्यो। मलाई माफ गरिदिनु त नि। अब म पनि यो गाउँमा बस्दिनँ, म नि अब जान लागेको हो।
किन पालेन तेरो पोइले?
त्यसले त मलाई छोडेर आएको हो, अब पछि म बस्दिनँ नि।
बाहिरबाट हेर्दा फेसबुकमा फोटो हेर्दा जस्ता राम्रा कहाँ हुन्छन् र मान्छे?
त्यही त नि, अब फेसबुकमा मोबाइलको भरमा फोनमा बोलेर त्यसरी आउनु गल्ती रहेछ। अब मेरो उहाँ माइतीमा नि कोही छैनन्, अब मसँग पैसा नि एक रुपियाँ छैन
के देखेर आएकी त पहिला चाहिँ यहाँ?
कि 2-4 दिन यहीँ बस्ने वातावरण मिलाइदिनु अनि जान्छु।
ए दुई चार दिन यहाँ बस्न त्यसै पुरै हडपौँला भनेर
होइन त्यस्तो गर्दिनँ, अब मलाई थाहा भइसक्यो दिदी। अब कि त गाडी भाडा दिनु म जान्छु।
मैले ल्याएको र तेरो पहिले ल्याएको त तेरो पैसा माग्न गाडी भाडा।
त्यसले त म तँलाई अब मतलब छैन, जे गर्छस् गर भनेर छोडेर आएको हो कि घरबाट।
ठिक्क परेछ स्वाद ला। गोठालो भएर बस्छस् भने बस मेरा घर 4 दिन, सबै काम गर्न पर्छ।
दिदी तपाईँ पनि एउटा छोरी मान्छे हो, छोरी मान्छेको समस्या बुझिदिनु न।
म त छोरी मान्छे भयो नि खै अर्काको पुई खोजेर गएको छैन। अब किन काम गरेर बस्न सक्दिनस्? मैले नबस भनेको छु, खान दिन्छु लाउन दिन्छु, खुरु खुरु काम गर।
हुन्छ त नि।
जान्नु बुझ्नु केही छैन। बा आमाले कत्रा कत्रा सपना देखेका हुन्छन्, फ्याट लाएर एउटा दुईटा खुट्टा उम्रेको पाए हुने पहिला आउनलाई क्याक्कालाई खाम्ला लाम्ला भनेर आएकीहरू छैन। खा, अब दुईटा हातले मुछेर गम गम्ती खा।
अब सपना त त्यस्तै देखिने रहेछ दिदी पहिले त, अब भोग्दै गएपछि थाहा हुने रहेछ। यसरी अब मोबाइलको भरमा आउनु नहुने रहेछ। पहिले जानिएन, अब बा आमा थिएनन्, अब यस्तो गर है यस्तो हुन्छ यस्तो नगर भन्ने थिएनन्, त्यही भएर जानिएन पनि। अहिले भोगेपछि थाहा भयो त नि।
शर्म धर्म नभएपछि त्यस्तै हुन्छ।
हुन्छ त नि दिदी, धेरै धेरै धन्यवाद। के गर्नुपर्ने?
ऊ भाँडा माझ्न थाल, म त रिस उठेको, म त जाता बित्ति दुःख पाइछु म आफ्नै ढङ्गले। बाबाले राजकुमारी झैँ गराएर राखे क्या, अब आफै गोठालो बन्न हिँडेपछि के गर्ने त नि, यस्तै हो।
एउटा मात्रै रहेछ दिदी, अरू पनि छ भने ल्याइदिनु, नापिदिन्छु।
के गर्नु अब, ससुरामा त काम नगरी बसी बसी खान्थे, खानु पाएको थिएँ। ऊ अब जेठी बुढीतिर सातो सन्तान भएन भनेर अर्को कान्छी बुढी लिएर आएँ। कान्छी बुढी पनि अब मबाट टाढा भयो, जेठी बुढी पनि मबाट अब टाढा भयो, आउट भइसक्यो। अब सुकुम्बासी जग्गा थियो, सुकुम्बासी पनि जग्गा अब उतै सरकारले कब्जा गरिहाल्यो। न बस्ने घर छ, न खाने ठेगान छ, न घरको न घाटको भयो। हुन त यो जेठी सोच्ने भए भए कान्छी सोच्ने ल्याउनु पनि नहुने रहेछ। आफैले अब पछो पाएर बस्नुपर्ने रहेछ। के गर्नु अब, यही गुनासो अब अरूलाई पोखाउँ भने सबैले अब हाई हाई खाइस गर्छ, गिज्जाउँछ, ठिक्क पऱ्यो बल्ल भनेर वचन दिन्छ। खै अब कहाँ जाऊँ अब? अब त्यही घर फर्केर जाऊँ भने जेठी बुढी मलाई राख्दै राख्दैन, कान्छी सोच्ने झन् हेर्दै हेर्दैन। के अचम्म लाग्यो मलाई।